हेमराजजी, तपाईँको नाम सुधार्न खोज्दा
त्यो विनय दाइ है,
एकदम राम्रो भइरहेछ।
ज्ञानेन्द्रजीले आन्दोलन गरौँ भन्नुभएको छ, तपाईँको केही प्रतिक्रिया छ?
नै मेरो केही छैन, होइन वेल हो, प्रोग्राम यस्तै हो के हुने भने
समाप्त हेमराजबाट हुने
होइन, तपाईँको नाम उद्घोषकले लिन्छु भन्दा ज्ञानेन्द्रजीले अब आन्दोलन गरौँ हेमराजजी हुन जसरी माइक
राम्रो।
भन्ने बेलामा संयुक्त भन्ने,
तान्नु भएको छ, यसमा तपाईँ
मेरो कुनै प्रतिक्रिया छैन,
भन्ने बेलामा संयुक्त भन्ने, अनि गर्ने बेलामा अर्कै व्यवहार गर्ने,
यो कार्यक्रम एकल ज्ञानेन्द्रजीको थियो कि संयुक्त थियो?
सबैको हो, ज्ञानेन्द्रजीको पनि हो, उहाँलाई पनि हाम्रो सम्मान छ।
जहिले त्यस्तै गर्छ हामीलाई।
तपाईँको आफ्नो छुट्टै थियो कि यसमा एकता?
कहिले पनि हुँदैन त्यो दबाउने हामी दिँदै दिँदैनौँ।
होइन, हामी सबै संयुक्त नै हो, सबै संयुक्त हो, राम्रो नै हो।
हामीलाई त्यस्तो केही हुँदै हुँदैन।
त्यस्तो होइन, सबै संयुक्त हो, सबै राम्रो, सबै ठिक नै वेल भइरहेछ सबै कुरा।
अनि यति दमदार वक्ता तपाईँ पुण्यजी हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ बोल्न नदिनुको कारण केही हुन
होइन
बोल्ने त हो हाम्रो
सक्छ?
होइन, उहाँहरू बोल्नुभयो त्यो हाम्रो आवाज नै त्यही हो।
लास्टमा
उहाँहरू जे बोल्नुभयो नि, हाम्रो मुनाजी बोल्नु भएको छ,
अन्तिममा कार्यक्रम समापन चाहिँ हेमराजले गर्ने भनेको थियो, तर अन्तिममा कार्यक्रम समापनमा हेमराजलाई नबोलाइकन र्याली लगिएको छ।
विनयजङ बस्नेतजीले बोल्नु भएको छ,
यथार्थ यही हो।
होइन विनयजङ बस्नेत भयो, मुनाजीले बोल्नुभयो, हाम्रो आवाज त्यही हो। ज्ञानेन्द्रजीले बोलेको पनि सही छ, उहाँले बोले पनि ठिक छ, त्यही हो। भोलि बोलौँला हामी।
त्यो हुनै सक्दैन। कार्यक्रम समापन हेमराज थापाबाट हुने भनेको हो, तर कार्यक्रम समापन किन भएन हेमराज थापाबाट? यो कार्यक्रम संयुक्त हो, यो कार्यक्रममा कोही पनि सङ्घ संस्था छैन, यहाँ कार्यक्रम संयुक्त हो। हामीलाई किन धेरै चाहियो र?
ज्ञानेन्द्र शाहीले जुन मञ्चमा भाषण गर्दै गर्दाखेरि मेरो प्रिय भाइ बब्लु गुप्ताले लाठी खाए, बुट खाए भनेर भन्नुभएको छ, सँगै तपाईँले पनि खानु भएको थियो नि, तपाईँको नाम किन बोल्नु भएन आज? उहाँसँगै तपाईँले एउटै धरातलमा काम गर्नु,
यस्तो बिर्सिनु भयो होला ज्ञानेन्द्रजी, बिर्सिनु भयो होला। अलि बब्लुले बढी नै कुटाइ खानुभएको थियो, बब्ली र मनुषजीहरूले
तपाईँको मनिषजीको नाम आएन त्यहाँनिर।
त्यो नाम दिँदाखेरि छुटाउनु भयो होला। होइन, मेरो पक्षबाट साथीहरूले ज्ञानेन्द्रजीमाथि यदि त्यस्तो आक्षेप लगाउनु भएको छ भने म व्यक्तिगत रूपमा सबै नागरिकहरूप्रति माफी माग्न चाहन्छु। डाक्टर केसीलाई गल्न दिनु हुँदैन। डाक्टर केसी गल्नु भनेको, डाक्टर केसी थाक्नु भनेको नेपालको स्वास्थ्य थाक्नु हो, नेपालका नागरिकहरूको आशा थाक्नु हो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ हामीसँग चर्चित युवा अभियन्ता हेमराज थापाजी हुनुहुन्छ र केही बेर अगाडि माइतीघर मण्डलामा उहाँहरूको चाहिँ जुलुस पनि थियो, उहाँहरूको आन्दोलन पनि थियो। यस विषयमा कुराकानी गर्दैछु। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। ब्ल्याक टी
हजुर, अलिकति तनावमा देखिनु भएको छ नि आज।
कहाँ तनावमा, म त स्माइल गरिरहेको छु, हाँसिरहेको छु।
जस्तो समाचार आयो तपाईँहरूको केही त्यहाँ चाहिँ नै लफडा भयो जस्तो कुराकानीहरू भएको थियो, खास के हो यो ज्ञानेन्द्र शाहीको जुन तपाईँहरूको कार्यक्रम एकमुष्ट कार्यक्रम चलिरहेको थियो, बिचमा एक अर्कामा चाहिँ नि एउटा मनमुटाव जस्तो पनि देखियो।
छैन, कहाँ त्यस्तो छ र छैन। हामी संयुक्त कार्यक्रम हो, हामी त सकेर निस्केको हो नि सबैजना।
हजुर,
कार्यक्रम सकेर निस्केको हामी। गोविन्द केसीको जीवन रक्षा होइन, नेपाली जनताको स्वास्थ्यका लागि उहाँले आवाज उठाउनु भएको छ, त्यसको पक्षमा थियौँ। कुलमान घिसिङको जीवन रक्षाको के अरे कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्ने पक्षमा हामी थियौँ। गोविन्द केसीको जीवन रक्षाका लागि हामी थियौँ र बलात्कारीहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भन्ने पक्षमा हामी थियौँ। उहाँ हामी सबैजना सँगै थियौँ। कार्यक्रम सकेर हामी आफ्नो घर लागेको
त जस्तो मन्तव्य राख्ने क्रममा तपाईँलाई चाहिँ मन्तव्य राख्न दिएन भन्ने कुराहरूले त्यहाँनिर केही बेर चाहिँ तनावग्रस्त स्थिति सिर्जना भयो, के हो
छ। त्यस्तो थिएन, कहाँ थियो त्यस्तो?
तपाईँलाई खासमा?
त्यस्तो थिएन। ज्ञानेन्द्र शाहीले भनेको कुरा नै हाम्रो कुरा हो नि। उहाँले जे भन्नुभएको छ होइन, अरू मुना श्रेष्ठले जे भन्नुभएको छ, विनयजङ बस्नेतहरूले जे भन्नुभएको छ, बब्लुजीहरूले, हाम्रो पनि त्यही माग हो।
हजुर,
उहाँहरू हाम्रो एउटै माग हो नि।
तर तपाईँलाई मन्तव्य राख्न दिएन भन्ने कुराहरू।
कहाँ भने, कसले भन्यो? मैले भनेको छु र मन्तव्य राख्न दिएन भनेर मैले त भनेको छैन नि।
हजुर हजुर हजुर, तपाईँको टिमबाट त्यो कुराहरू आएको थियो।
मेरो टिम कहाँ छ र? मेरो कुनै टिमै छैन।
हजुर, तपाईँको समर्थकहरू नजिकको मान्छेहरूबाट होइन, तपाईँको अभियन्ताहरू।
समर्थक साथीभाइहरू हुन्छन्, उहाँहरूले के बोल्नुभयो, उहाँहरू साथीभाइहरूलाई मेरो आग्रह के छ भने सबै राम्रो भइरहेको छ, यो संयुक्त कार्यक्रम हो। ज्ञानेन्द्रजीले बोलेका कुराहरू, मुनाजीहरूले बोलेका कुराहरू, विनयजीले बोलेका कुराहरू, बब्लुजीहरूले बोलेका कुराहरू नै हाम्रा कुराहरू हुन्, युवाहरूका कुराहरू हुन्, देशका कुराहरू हुन्।
तर ज्ञानेन्द्र शाहीले जुन मञ्चमा भाषण गर्दै गर्दाखेरि मेरो प्रिय भाइ बब्लु गुप्ताले लाठी खाए, बुट खाए भनेर भन्नुभएको छ, सँगै तपाईँले पनि खानु भएको थियो नि, तपाईँको नाम किन बोल्नु भएन आज? उहाँसँगै तपाईँले एउटै धरातलमा काम गर्नु,
यस्तो बिर्सिनु भयो होला ज्ञानेन्द्रजी, बिर्सिनु भयो होला। अलि बब्लुले बढी नै कुटाइ खानुभएको थियो, बब्ली र मनुषजीहरूले
तपाईँको मनिषजीको नाम आएन त्यहाँनिर।
त्यो नाम दिँदाखेरि छुटाउनु भयो होला साथीभाइहरूले। त्यस्तो छैन, सबै एउटै हो।
भनेपछि आज चाहिँ नि हेमराज थापा र चाहिँ ज्ञानेन्द्र शाही चर्चित अभियन्ता, जनताले विश्वास गरेको अभियन्ताहरू हुनुहुन्छ तपाईँहरू, तपाईँहरूको सम्बन्धमाथि नै प्रश्न चिन्ह उठ्या हो कि कस्तो छ?
कसले उठायो भने कस्तो कुरा गर्नुहुन्छ?
प्रश्न चिन्ह चाहिँ कस्तो छ?
हामी देशका लागि लडिरहेका मान्छे हो। ज्ञानेन्द्रजीलाई बारम्बार सत्ताले प्रहार गरेको छ। ज्ञानेन्द्रजीलाई मान्छेहरू जुन किसिमको आरोप लगाउँछन्, उहाँ त्यस्तो मान्छे होइन, उहाँ राम्रो मान्छे हुनुहुन्छ, देशका लागि काम लाग्ने मान्छे हुनुहुन्छ होइन। उहाँले गरेको काम देखेर हामीलाई प्रेरणा मिल्छ। त्यो सम्बन्धमा दरार आयो भन्ने कुरा होइन नि, होइन। अलिकता उहाँ अगाडि पुग्नुभयो, बस्नुभयो रोमा, हामी अलि पछाडि बस्यौँ। अब त्यो कोरोनाको कारणले गुम्लुङ्ग एकै ठाउँमा बस्न सक्ने अवस्था थिएन होइन। उहाँ चाहिने मान्छे हो देशका लागि, मुलुकका लागि, हाम्रा लागि होइन। हाम्रो त प्रेरणाको स्रोत हो नि उहाँ। त्यस कारण त्यो त्यसरी मिडियामा कसले के भने त्यतातिर जानु हुँदैन क्या।
तर हामीले सोधेका थियौँ त्यहाँनिर तपाईँलाई चाहिँ पछाडि पारिँदाखेरि ज्ञानेन्द्र शाहीज्यूलाई सोधेका थियौँ, उहाँलाई किन बोल्न दिएन भन्दा उहाँ थमथम्ती चाहिँ नि खुट्टा पसारेर त्यहाँबाट निक्लेर हिँड्नुभयो, दौडेर हिँड्नुभयो होइन।
कसलाई हतार थियो होला, हतार मिटिङहरू थियो होला।
हजुर, त्यो त अलिकति अन्याय भयो नि त, सँगै तपाईँहरू सहयात्रा गर्दै गर्नुभएको
अहिले पनि सहयात्रा हो, आजको कार्यक्रममा पनि त सँगै देख्नुभयो नि हामीलाई। हामीभन्दा ठुलो यो देश हो क्या, हामीभन्दा ठुलो नेसनालिटी हो, हामीभन्दा ठुलो युवाहरूको पीडा हो। मान्छे कस्तो भयो भने आज खान नपाएर म मृगौलासम्म बिक्रीमा छ भनेर लेख्न थाले कि मान्छेहरू। त्यो ठुलो त्योलाई हो क्या होइन। तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि त्यस्तो त्यो तरिकाले व्याख्या विश्लेषण गर्नु हुँदैन। मेरो आफ्नो स्वास्थ्य अवस्था पनि त्यति राम्रो थिएन होइन। मलाई बोल्न साथीहरूले बोलाइराख्नु भएको नै थियो, तपाईँहरूले पनि नाम सुन्नुभएको हो। अब ज्ञानेन्द्रजीहरूले जे कुरा हो हाम्रो होइन, उहाँहरूले राखिसक्नुभयो, मुनाजीले राखिसक्नुभयो, विनयजङ बस्ने दाईहरूले राखिसक्नुभयो। अहिले गोविन्द केसीको जीवन पहिलो कुरा हो क्या। त्यसो हो, त्यस्तो केही पनि नराम्रो छैन। हामी उहाँ एउटै अभियानमा छौँ
बिचमा आम दर्शक श्रोताहरूलाई त्यो भान भयो, के भन्नुहुन्छ यो विषयवस्तुलाई लिएर अनावश्यक टिक्का टिप्पणीहरू?
होइन। हामी आज के छ भने मुलुकका लागि लडिरहेका छौँ, नेसनका लागि, नेसनालिटीका लागि, देशका लागि लडिरहेका छौँ, देशको समृद्धिका लागि लडिरहेका छौँ, देशको विकासका लागि लडिरहेका छौँ। यो देशमा समृद्धि होस्, यो देशमा विकास होस्, यो देशमा चाहिँ भ्रष्टाचारको अन्त्य होस्, रोजगारीका अपर्च्युनिटी सिर्जना हुन्, गोविन्द केसीहरू नमरुन् होइन, सरकारको कोप भाजनको शिकार नबनुन्। त्यसै गरी कुलमान घिसिङहरूलाई चाहिँ विद्युत प्राधिकरणमा पुनर्नियुक्ति गरियोस् भन्ने हो कि। त्यसकारण ज्ञानेन्द्रजी, हामी जति पनि अभियन्ताहरू छौँ, हामी सबैजना सँगसँगै नै हिँडिरहेका छौँ। तपाईँहरूले मिडियामा बोले जस्तो भने जस्तो त्यस्तो कुराहरू त्यो गलत हो, त्यो कुराको खण्डन र व्याख्या गरिनुपर्छ होइन। जहाँसम्म हाम्रो साथीहरू अथवा मेरो त कुनै टिम पनि छैन हेर्नुहोस् होइन। अनि तपाईँले तपाईँको समर्थक भन्नुभयो, अब मलाई कसले समर्थन गर्दै हिँड्छ होइन, कसले के गर्छ, उसले के भन्यो भन्ने कुरा मैले जान्ने कुरा होइन। यद्यपि होइन, मेरो पक्षबाट साथीहरूले ज्ञानेन्द्रजीमाथि यदि त्यस्तो आक्षेप लगाउनु भएको छ भने म व्यक्तिगत रूपमा सबै नागरिकहरूप्रति माफी माग्न चाहन्छु। मेरो इन्टेन्सन त्यस्तो होइन र हामी एकदमै धेरै सम्मान गर्छौँ। उहाँ यो देश मुलुकका लागि चाहिने मान्छे हो र उहाँले धेरै राम्रो काम गर्नुभएको छ। विशेषतया सत्ताले उहाँलाई आँखाको तारो बनाइरहेको छ। हामी सधैँ राम्रो काम गर्ने, चाहे ज्ञानेन्द्र शाही हुनुहुन्छ, चाहे रवि लामिछाने वा धुर्मुस सुन्तली, कुलमान घिसिङ होइन, महावीर पुन, जो होस्, म उहाँहरूको सधैँ पक्षमा छु। म उहाँहरूलाई सधैँ नेता मान्न तयार छु। म त एउटा सामान्य विद्यार्थी हो, आज पनि टियुमा अध्ययनरत छु। भोलि मेरो सेमिनार प्रेजेन्टेसन छ, मेरो बिहान 11 बजेदेखि क्लास चल्छ। मैले आफ्नो लिजर टाइम, मैले आफ्नो खाली पिरियड, मैले मेरा रहरहरूलाई मारेर म जस्ता कैयौँ युवाहरू घुम्न जान्छन्, बाइक लिएर झरनाहरू हेर्न जान्छन्, गर्लफ्रेन्डसँग घुम्न जान्छन्। म ती इच्छाहरू, ती चाहनाहरूलाई मारेर मेरो उमेरका कैयौँ युवाहरू विदेशमा लाखौँ रुपियाँ कमाइराख्नु भएको छ। उहाँहरू सबै जनाहरू जो जे गर्नुहुन्छ ती सबै इच्छा, चाहना र रुचिहरूलाई मैले मारेर आफ्नो टाइम दिने हो। मैले त्यो टाइम मात्रै दिएको हो। त्यसकारण जति पनि हुनुहुन्छ आज बोल्ने सबै पात्रहरूले नै हाम्रो कुरा प्रतिनिधित्व गरेर राख्नुभएको थियो। ज्ञानेन्द्र शाहीले पनि हाम्रो प्रतिनिधित्व गर्नुभएको हो, मुना श्रेष्ठ, विनयजङ बस्नेत, त्यहाँ बब्लु गुप्ता सबै हाम्रो प्रतिनिधि हो। उहाँहरूले जे बोल्नुभयो मेरो भोइस पनि त्यही हो, मेरो आवाज पनि त्यही हो। त्यसकारण हाम्रो कुनै पनि त्यो भने जस्तो मनमुटाव छैन। मैले हरेकचोटि भन्दै आएको छु, मेरो जीवनमा मैले के त्याग गर्नुपर्छ म त्याग गर्न तयार छु। म कुनै चर्चाका लागि, पद पाउनका लागि आएको पनि होइन। मेरो त्यो रहर पनि छैन, मेरो इन्टेन्सन पनि छैन, मेरो इच्छा पनि छैन। उहाँहरू सबै मेरो अग्रज व्यक्ति हो। उहाँहरूले बोलेका कुराहरू, उहाँहरूले बोलेका शब्दहरूप्रति मेरो सम्मान छ र मेरो नाम लिएर मेरो समर्थन गरेर यदि ज्ञानेन्द्र शाहीप्रति अथवा कसैप्रति आरोप लगाइएको छ, आक्षेप लगाइएको छ भने त्यसका लागि उहाँहरूको मर्ममा, उहाँहरूको मनमाथि पर्न गएको चोटप्रति म क्षमा प्रार्थी छु।
हजुर, जस्तो भोलि तपाईँहरूले डाक्टर केसीलाई पनि भेट्ने कार्यक्रमहरू तय भएको छ भन्ने मलाई गुप्त सूचना आएको छ, के हो खास भेट्दै हुनुहुन्छ तपाईँहरू?
हामी हाम्रो साथीहरू डाक्टर केसीलाई भेट्ने भन्ने छ। डाक्टर केसी को आज 20औं दिन भयो। डाक्टर केसी 19औंचोटि अनसन बसिसक्नु भएको छ। यो लडाइँ डाक्टर केसीको मात्रै होइन। मेरो हरेकचोटि प्रधानमन्त्रीलाई प्रश्न छ, प्रधानमन्त्री साहेब तपाईँका शरीरका चारवटा मृगौला मृगौला हुने, मेरा शरीरका दुईटा मृगौला आलु हुने भन्ने कुरा कहिल्यै रहँदैन।
आज जुम्लाको मान्छेले पनि उपचार पाउनुपर्छ, हुम्लाको मान्छेले पनि उपचार पाउनुपर्छ, बाजुराको मान्छेले पनि उपचार पाउनुपर्छ, पाँचथरको मान्छेले पनि उपचार पाउनुपर्छ, सर्लाहीको मुसहर बस्तीका मान्छेहरूले पनि उपचार पाउनुपर्छ। डाक्टर केसी आवाजविहीनहरूको आवाज हो, डाक्टर केसी गरिबहरूको डाक्टर हो, डाक्टर केसी आम नेपाली मान्छेहरूको स्वास्थ्यका लागि लडिराख्नु भएको छ भने उहाँलाई हामीले हौसला दिनुपर्छ, सम्मान गर्नुपर्छ र उहाँको जीवन रक्षाका लागि हामीले चाहिँ आवाज उठाउनुपर्छ। डाक्टर केसीलाई गल्न दिनु हुँदैन। डाक्टर केसी गल्नु भनेको, डाक्टर केसी थाक्नु भनेको नेपालको स्वास्थ्य थाक्नु हो, नेपालका नागरिकहरूको आशा थाक्नु हो। त्यसकारण डाक्टर केसीलाई हामी सबैजना भेटौँ, सँगै सबै साथीभाइहरू आन्दोलनका घोषणाहरू भइरहेका छन्, हामी सबैजना सँगसँगै हिँड्छौँ, सँगसँगै जान्छौँ।
हजुर, भनेपछि पहिला चाहिँ लड्डु नै लड्डु, जस्तो डाक्टर युवराज खतिवडालाई उनलाई चाहिँ नि आफ्नै मानेर चाहिँ प्रधानमन्त्रीले उनलाई चाहिँ प्रहरीको पद, उनलाई चाहिँ सबै कुराहरू व्यवस्था गर्ने र हामीले भनेको जनताको मागहरूलाई सम्बोधन नगर्ने यो सरकारलाई तपाईँले के शिक्षा दिनुहुन्छ, के सुझाव, के आग्रह?
मेरो आग्रह छ महाराजलाई, मेरो आग्रह के छ भने महाराज तपाईँ यस्तो नगरी बक्सियोस्। नारायण ड्युटीको ठाउँमा आज बालुवाटार लिन खोज्दै हुनुहुन्छ उहाँले, अर्को नारायण ड्युटीको रूपमा बालुवाटारलाई स्थापना गर्न खोज्दै हुनुहुन्छ र श्री 5 आफू बनिराख्नु भएको छ। उहाँ श्री 5 बडा महाराज धीराज खड्गओली बनिराख्नु भएको छ र उहाँले आफ्नो युवराजलाई चाहिँ वफादार बनाइराख्नु भएको छ। आज बालुवाटारका हरेक मान्छेहरू मलाई लाग्छ बौलाइरहेका छन्, कहिले सूर्य थापा के बोलेका हुन्छन्, कहिले केपी ओली के बोलिरहेका हुन्छन्। त्यसैको एउटा उपज हो एमसिसी, नेपालको प्राकृतिक स्रोत साधनलाई अमेरिकी सेनाको बुटमा सुम्पिने नियतका साथ जसरी एउटा कोलोनियलाइजेसनका, पुँजीवादका, कोलोनी क्यापिटलिजमका नाइके होइन, जसले चाहिँ धेरैचोटि नेपाली जनताले तिरेको करबाट नियुक्ति लिइसक्नु भएको छ, त्यो मान्छेलाई आज अमेरिकाको कूटनीतिक नियोगको प्रमुख अथवा राजदूत बनाएर नियुक्ति गरिएको छ। यसको बारेमा छानबिन हुन आवश्यक छ। केपी ओलीलाई कुनै दिन सडकमा आएर, केपी ओलीले कुनै दिन सदनबाट बाहिर आएर नेपाली जनतासँग माफी माग्नुहुनेछ। र मेरो प्रश्न छ, के कारणले युवराज खतिवडा योग्य भए र उहाँको नियुक्तिको निर्णय गरियो र के कारणले कुलमान घिसिङ अयोग्य भए र उहाँलाई प्रधानमन्त्रीले भेट्नै चाहनु भएन? यो लडाइँ आज प्रधानमन्त्री र सडकका मान्छेहरू बिचको लडाइँ हो। यो लडाइँ सत्ता र सडकका मान्छेहरूको बिचको लडाइँ हो। सत्ताले आज ज्ञानेन्द्र शाहीलाई आँखाको तारो बनाउँछ, सत्ताले आज रवि लामिछानेलाई आँखाको तारो बनाउँछ, सत्ताले आज मनिषजी, बब्लु गुप्ता, मुना श्रेष्ठहरूलाई आँखाको तारो बनाइरहेको छ। त्यसकारण विनयजङ बस्नेतहरूलाई हामी सबैजना जो छौँ, जो बोलिरहेका छौँ,
जस्तो तपाईँलाई पनि ज्यानको खतरा छ भन्ने सुन्यो सत्ता पक्षबाट या चाहिँ कतैबाट, जसरी तपाईँलाई प्रहरी पक्षबाट कहिले पनि
मैले हरेकचोटि भनिसकेको छु, म मेरो देशका लागि बलिदानी दिन तयार छु, मेरो देशका लागि म आफ्नो जीवन त्याग गर्न तयार छु। यदि मेरो देश सत्तालाई लाग्छ हेमराज थापालाई मारेर वा हेमराज थापा जस्ता बोल्ने व्यक्तिहरूको मुखमा लगाम लगाएर हामी हाम्रो साम्राज्य चलाउँछौँ भन्ने लाग्छ भने त्यो गलत हुन जान्छ। किनकि सानो सलाईको काठीले ठुलो डढेलो लगाइदिन्छ होइन। तपाईँको चाहिने एकदम साना साना तपाईँका चाहिने बमहरूले कति ठुलो विस्फोट निम्त्याउँदछ। त्यसकारण हामीमाथि प्रहार गरेर, हामीमाथि आक्रमण गरेर, हाम्रा विचारहरूलाई थुनेर हामी सिंहदरबार र बालुवाटारमा मस्ती गरौँला, हामी शासन गरौँला भन्ने उहाँहरूलाई लाग्छ भने त्यो किमार्थ उहाँहरूका लागि गलत साबित हुनेछ होइन।
हजुर, जस्तो अहिले विकसित त्यहाँ माइतीघरको स्थिति हेर्दाखेरि केही दिन अगाडि तपाईँहरू चाहिँ नि कुलमानको पक्षमा, अन्यायको पक्षमा बुलन्द आवाज गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ आँखाको तारो बनाएर चाहिँ उनीहरूले लाठी बुट होइन बन्दुकको चाहिँ नि नालीसम्मले हान्ने जुन कुकृत्य गरेका थिए, तर आजको अहिलेको अवसरमा त्यो अवस्थामा चाहिँ त्यो घटनाहरू अहिले परिवर्तन भएको देखियो। के डराएको हो त प्रहरीहरू अहिले तपाईँहरू?
हामीले प्रहरी दाजुभाइहरूसँग हाम्रो कुनै पनि कुरा छैन कि नेपालको प्रहरी चाहँदैन कि कुलमान घिसिङको पुनर्नियुक्ति होस्। प्रहरी हाम्रै दाजुभाइ हुन्, हाम्रो दाजुभाइहरू पनि नेपाल प्रहरीमा हुनुहुन्छ। कि नेपालको प्रहरी प्रशासन र नेपाली सेना अथवा नेपालका स्वतन्त्र नागरिकहरू, नेकपाका कार्यकर्ताहरू चाहनुहुन्न कि उहाँहरूको स्वास्थ्यको उपचार होस्, उहाँहरूको स्वास्थ्यको रक्षा गरियोस्, उहाँहरूको स्वास्थ्यको जिम्मा लियोस्। बाजुरामा बस्ने प्रहरीको स्वास्थ्यमा समस्या भयो भने, उसको घर परिवारको स्वास्थ्यमा समस्या भयो भने त्यो ठाउँमा के उहाँहरूले उपचार पाउनु पर्दैन? उहाँहरू सबैजना चाहनुहुन्छ। त्यसकारण यो प्रहरीको दमन होइन, यो सत्ताको दमन हो। सत्ता सिंहदरबार र बालुवाटार माइतीघर मण्डलादेखि डराइरहेको छ। सिंहदरबार र बालुवाटार आज कसैसँग डराउँछ भने त्यो रवि लामिछानेसँग डराउँछ, त्यो तपाईँहरूको क्यामेरा र माइकसँग डराउँछ, त्यो ज्ञानेन्द्र शाहीको आवाजसँग डराउँछ, त्यो मुना श्रेष्ठ वा अरू कुनै पनि पात्रहरू बब्लु गुप्ताहरूका आवाजदेखि डराउँछ। सिंहदरबार र बालुवाटारले माइतीघर मण्डलालाई अफगानिस्तान जस्तो ठान्छ, सिरिया जस्तो ठान्छ, लिबिया जस्तो ठान्छ, सुडान जस्तो ठान्छ। र हामीले आग्रह गर्छौँ, तपाईँलाई सिंहदरबार र बालुवाटारमा पुगाउनका लागि हामीले नै भोट दिएका थियौँ, हामीले नै तपाईँहरूलाई निर्वाचित आएका हौँ। त्यसकारण तपाईँले हामीलाई आतङ्कवादको जस्तो, आतङ्ककारीको जस्तो व्यवहार गर्न आवश्यक छँदै छैन। हामीले प्रधानमन्त्री बनाइदिनुहोस् भनेर हामीले भनेकै छैनौँ। हामीले हामीलाई संसद बनाइदिनुहोस्, हामीलाई राजदूत बनाउनुहोस् अथवा हामीलाई चाहिँ सम्धि जसरी नियुक्ति गर्नुहोस् हामीले भनेका छैनौँ। हामीले यति भनेका छौँ, म नेपालको नागरिक हो, हामी नेपालको नागरिक हो, हामी नेपालभित्र गरेर खान पाऊँ। नेपालमा राम्रो काम गर्ने मान्छेलाई प्राधिकरणहरूमा नियुक्त गरियोस्, कोही पनि युवाले विदेश जान नपरोस्, कसैको पनि अकालमा मृत्यु हुन नपरोस्। गोविन्द केसी जसले 3 करोड नेपालीको स्वास्थ्यका लागि आवाज उठाइराख्नु भएको छ, उहाँहरूको जीवनको रक्षा गरिदिनुहोस्। बलात्कारपछि हत्या गरिने निर्मला पन्तले न्याय पाउनु भएको छैन। सम्झना कामीको बलात्कारपछि हत्या भयो। झापामा 10 वर्षको बालिकालाई चाहिँ बलात्कार गरेर हत्या गरियो। हामीले के भन्यौँ भने बलात्कारपछि हत्या गर्ने जघन्य अपराध जस्तो कुराहरूको अपराधीहरूलाई मृत्युदण्डको व्यवस्था गरियोस्, ताकि भोलि कुनै पनि बेला होइन, आज पो निर्मला पन्तहरू बलात्कृत भएकी छन्, सम्झना कामीहरू बलात्कृत भएका छन्। निर्मला पन्त र सम्झना कामीको ठाउँमा प्रचण्डका नातिनीहरू भयो भने, शेरबहादुर देउबाका छोरीहरू भयो भने, अरू कसैको छोरीहरू भयो भने के उहाँहरू मौन बस्नुहुन्थ्यो? के उहाँहरू चुप बस्नुहुन्थ्यो? काठमाडौँको इलिट वर्गको छोरी कहिले बलात्कृत हुँदैन,
हजुर,
सम्भ्रान्त वर्गका छोरीहरू कहिल्यै बलात्कृत हुँदैनन्, मृत्यु हुँदैनन्। बलात्कार कसको भइरहेको छ भने गरिबका छोराछोरीहरूको भइरहेको छ। त्यसकारण मेरो आग्रह के छ भने हामीले यस्ता आवाजहरू उठाउँदाखेरि सरकारले हामीलाई दमन गर्नुपर्ने, हामीलाई आतङ्ककारीको जस्तो व्यवहार गर्नुपर्ने, हामीलाई आतङ्कवादी ठान्नुपर्ने, हामीलाई प्रहार गर्नुपर्ने, टाउका फुटाउनु पर्ने, उडेर गुडेर हान्नुपर्ने, खुट्टा भाँच्नुपर्ने कुनै आवश्यक छैन। हामी नेपालको नागरिक हो, हामीले हाम्रो नागरिकका कर्तव्यहरू पुरा गर्नुपर्छ भनेर हामी लागिरहेको हो।
जस्तो हामी लगभग अन्त्यमा छौँ। तपाईँले केही दिन अगाडि नेपालगञ्जबाट काठमाडौँ टेक्दै गर्दाखेरि एयरपोर्टबाट बोलेको एउटा शब्द जसले चाहिँ बालुवाटारमा खल्ली बल्ली भयो, खल्ली बल्ली नेपाली राजनीतिमा एउटा तरङ्ग सिर्जना गरे जस्तो कुराहरू आएको छ। के साँच्चीकै चाहिँ तपाईँहरू सिंहदरबारमा चाहिँ आज बम फाल्दै हुनुहुन्छ भन्ने कुरा?
आज कहाँ आज भने कस्तो कुरा गर्नुहुन्छ? आज आन्दोलनको स्वरूप देख्नुभयो तपाईँले। हामीले भन्न खोजेको कुरा के हो भने हामीले शान्तिपूर्वक तरिकाले लोकतन्त्रमा नागरिकहरूले आफ्नो आवाज राख्न पाउने अधिकार सुनिश्चित छ। नागरिकका कर्तव्यहरू पनि छन्, बोल्न पाउने नागरिकको अधिकार हो। यही व्यवस्था ल्याउनका लागि, जनताले बोल्न पाउन् भन्नका लागि केपी ओली 14 वर्ष जेल बस्नुभएको हो। यही व्यवस्था ल्याउनका लागि पुष्पकमल दाहालहरूले जनयुद्ध लड्नुभएको हो। र आज हामीले के भन्यौँ भने हामीले आवाज उठाउँदाखेरि, हामीले आवाज बुलन्द पार्दाखेरि अन्याय भयो, अन्याय हुनु हुँदैन, न्यायको पक्षमा आवाज उठाउनुपर्छ भनेर हामीले भन्दाखेरि हामीलाई खुट्टामाथि प्रहार गरियो, हाम्रा साथीका टाउको फुटाइयो, युवाहरूलाई उडेर हानियो, कैयौँ युवाहरूलाई बारम्बार प्रहार गरियो। त्यो गरिनु हुँदैन। यदि बार बार निषेध गरिन्छ भने, मैले मात्र सम्झाउन खोजेको हो, मैले स्मरण गराउन खोजेको हो, हिटलरले यहुदीहरूमाथि गरेको प्रहार, ग्यास च्याम्बरमा मान्छेहरूलाई मारे हिटलरले, उनको पतन कसरी भयो? उनलाई मान्छेले गोलीले मार्न पाएनन्, पोटासियम साइनाइडको ट्याब्लेट खानु पर्यो। होस्नी मुबारकलाई मान्छेले भालाले घोचेर मारे। कर्नेल मोहम्मद गद्दाफीको पतन कसरी भयो? इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको पतन कसरी भयो? नेपालमा पञ्चायत र राणा शासनको पतन कसरी भएको थियो? भोलि त्यही अवस्था आउन सक्छ। र हामीले बारम्बार शान्तिपूर्वक तरिकाले आवाज उठाउँदाखेरि, तपाईँले क्यामेराले खिच्दाखेरि तपाईँका क्यामेराहरू बन्द गरिन्छ भने, तपाईँका कलमहरू भाँचिन्छ भने, तपाईँको जिब्रोमा करेन्ट लगाउन खोजिन्छ, तपाईँको विचार र मस्तिष्कलाई कैद गर्न खोजिन्छ र तपाईँका क्यामेराहरू थुतिन्छन् भने तपाईँ के गर्नुहुन्छ? मेरो प्रश्न छ युवाहरूलाई, तपाईँ के गर्नुहुन्छ? मौन बस्नुहुन्छ? एकजनालाई मार्न सक्छ, दुईजना तिनजना आक्रमण गर्ने, प्रहार गर्ने, भित्र उल्ने, अनि कालान्तरमा हामीले भन्न खोजेको विचारको बम हो, हामीले भन्न खोजेको विद्रोहको बम हो, हामीले भन्न खोजेका यो हौँ, हामी लोकतन्त्रमा विश्वास मान्छौँ, चुनावी मैदानमा गएर हामी सिंहदरबार र बालुवाटारका शासकहरूलाई च्युत गर्छौँ र उनीहरूलाई जेल हाल्छौँ। त्यो नै विचार र विद्रोहको बम हो। त्यो विचार र विद्रोहको त्यस्तो खाले बम, विचार र विद्रोहको त्यो उनीहरूलाई हराउने बम आज हामी भनिरहेका छौँ। धेरै बढी बोल्यो भने केपी ओलीले दमकबाट हार्नेछन्, पुष्पकमल दाहाल भरतले, पुष्पकमल दाहाल प्रचण्डले चितवन भरतपुरबाट हार्नेछन्, शेरबहादुर देउबाले डडेलधुराबाट हार्नेछन्। र त्यो नै विचार र विद्रोहको बम हो। र बालुवाटारबाट उनीहरूलाई च्युत गर्नु, उनीहरूलाई हटाउनु नै अबको युवाहरूको बाटो हो, अबको युवाहरूको विद्रोह हो।
हस्, thank you so much यो महत्त्वपूर्ण समय र जानकारी।
सबैजना लागौँ, सबैजना जुटौँ, सबैजना अगाडि बढौँ। हामीले हाम्रा व्यक्तिगत स्वार्थहरूलाई त्याग्नुपर्छ। हाम्रो वाद केही हो भने नेपालवाद हो, हाम्रो झन्डा केही हो भने चन्द्र र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा हाम्रो झन्डा हो। र हामीले हाम्रा स्वार्थहरू, हामीले हाम्रा व्यक्तिगत कुराहरूलाई तिलाञ्जली दिनुपर्छ। मुलुक नेसनका लागि, देशका लागि, राष्ट्रियताका लागि कुलमान घिसिङ जस्तो सत्यको पक्षमा आवाज उठाउनेहरूको पक्षमा बोल्नुपर्छ। गोविन्द केसीको जीवन रक्षाका लागि बोलौँ। र आज मैले तपाईँलाई फेरि पनि भने, मलाई समर्थन गर्छु भन्ने साथीहरू जसले कसैलाई गाली गरिराख्नु भएको छ भने कृपया त्यो नगरिदिनु होला। र हामीले बोलेका कुराले कसैको मर्ममा चोट लागेको छ अथवा मैले त त्यो बोलेको पनि छैन। म चाहन्छु म कुनै पनि बेला त्यो तरिकाले नबोलौँ, मेरो जिब्रोले त्यस्तो नदियोस्, मेरो मस्तिष्कमा नराम्रो विचार नआओस्। तर मलाई समर्थन गर्छु भन्ने साथीभाइहरूले यदि तपाईँ कृपया त्यस्तो बोल्दै हुनुहुन्छ भने नबोलिदिनु होला। र उहाँहरूले बोलेको शब्द र मर्मले कसैलाई चोट लागेको छ भने म माफी चाहन्छु। धन्यवाद, नमस्कार।